अहिले राज्य सञ्चालकहरूको ज्यादै कस्तो भने ज्यादै निरङ्कुश, ज्यादै अङ्कुश रहित, जे मन लाग्यो त्यो होइन, जसलाई मन लाग्यो पकडाउने, थुनाउने, जस्तो पनि मुद्दा हाल्ने गर्ने जुन जस्तो किसिमको माहौल सिर्जना भएको भन्ने जनताले मनमा भयको सिर्जना भएको छ नि। लोकतन्त्रमा जनता भयभीत भए, डरायो भने बरु उसले गल्ती गर्दाखेरि गल्तीको बारेमा उसलाई क्षमा याचना गराउन सकिन्छ, फेरि नगर भनाउन सकिन्छ।
हो।
तर तिमीलाई चाहिँ करोड करोड जरिवाना गराउँछु, तँलाई चाहिँ यति वर्ष जेल हाल्छु भनेर त्यो विधेयक ल्याउनु नै भयङ्करै खतरनाक हो बाटोमा गएको। यो चाहिँ यस्तो उत्तर कोरियामा चाइनामा पनि हुँदैन।
यति
कति दिन कब्जा गर्ने? राणाले त कब्जा गर्न सकेन, राजाले सकेन, पञ्चायतले सकेन भने तपाईँले त्यो बाटो किन कति दिन गर्ने? यो मलाई लाग्छ किन नेपालको लोकतन्त्र, संविधान, बलिदान यसको लागि बदनाम गर्नलाई कसरी कसरी यस्ता यस्तो एजेन्डा, नयाँ नयाँ एजेन्डा ल्याएर प्रवेश हुन्छ, मलाई यो अचम्म लाग्यो। कसरी यो सोच्न सकेको होला, कल्पना गर्न सकेको होला, मलाई यसरी छक्क लाग्छ के भएको त्यो।
बैठकको दृश्य पनि तपाईँले देखिसक्नुभयो होला। रवि लामिछानेको विषयलाई लिएर राष्ट्रसभाका सांसदहरूले केही कुराहरू राख्न खोजेका थिए, तर सभामुखले पेलेरै एक ढङ्गले उहाँहरूलाई बोल्ने अवसर दिनु भएन सुरुमा।
संसद नै जनताको आवाजहरूलाई सुनाउने, आफ्ना जनप्रतिनिधि मार्फत सुनाउने थलो हो।
हो।
धेरै मुद्दाहरू बाहिर छन्, जनताले उठाएको मुद्दाहरू पर्याप्त छन्, नेताहरूले त्यो जनताको मुद्दाहरू उठाइरहेको जस्तो देखिँदैन।
हो।
अब संसदले उठाएन भने पनि जनताले सडकबाट उठाउँछन्।
तनावग्रस्त स्थिति आउन सक्छ भन्नुभएको थियो नि, त्यही सङ्केत देखियो अहिले हेर।
हो, अब सुरुवात त अब यसरी नै हुन्छ होइन। त्यहाँ चाहिँ एक दिनमा एउटा, अर्को दिन अर्को, अर्को दिन अर्को मुद्दाहरू हुन्छ र प्रतिपक्षहरूले कसरी चाहिँ नि त्यो मुद्दालाई उठाउँछन्, त्यसमा चाहिँ एउटा प्रतिपक्षको कुरा भयो अहिले होइन, अरू सजिलो चाहिँ हुँदैन।
अनुमति नलिई सामाजिक सञ्जाल चलाएमा 25 लाख जरिवाना भनेको छ।
डर के हुन्छ भने अहिलेसम्मको जुन त्यति बलियो साइबर कानुन होइन, तैपनि यसको व्यापक दुरुपयोग भइसकेको छ।
हो।
पहिला चाहिँ नि काठमाडौँले मात्र हेर्थ्यो, अहिले नै आतङ्क छ के।
हो। हो। हो।
खालि यहाँ के भने सरकारवादी मुद्दा फौजदारी मुद्दा बनाएर बोले बापत फौजदारी मुद्दा त्यो वाक स्वतन्त्रता विरुद्ध हुन्छ,
हो। सरकारको बारेमा बोल्नै नपाइने भन्ने हो यो।
होइन। न यसले चाहिँ नि वास्तवमा प्रत्युत्पादक हुन्छ। यति दर्ता विधेयक मलाई लाग्दैन पास हुन्छ।
पास हुँदैन, सफल हुँदैन जस्तो लाग्छ तपाईँ?
पास वैधानिक अधिकारभन्दा बाहिर गएर त संविधानले दिएको मौलिक अधिकार, वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता कसैले बन्देज लाउनै सक्दैन, नेपालको संविधानले दिँदैन।
हो। हो।
सत्तामा बस्ने दलका मान्छेहरूको बारेमा बोलिस् भने राणाको विरुद्ध बोले जस्तो, बरु पञ्चायतमा बोल्नेहरू थिए यही बहुदलीय मान्छेहरू पञ्चायतमा पनि बोले नि, यिनीहरूलाई बोले बापत भनेर थुने होइन नि।
ए। हो।
विभिन्न राजाको राजगद्दी नै खत्तम पार्छु, व्यवस्था नै ढाल्छु भनेर लागेकोलाई मात्र गरेको, बोले बापत गरे होइन, बोल्ने त थिए नि।
ए, पञ्चायतभन्दा निरङ्कुश देखियो यो वर्तमान सरकार, यो विधेयक मार्फत निरङ्कुश देखियो।
हो होइन, यो तपाईँले जुन देखाउँदा जुन व्यवहार छ नि, व्यवहारले यो सबै कुरालाई बाघ कराउनु बाख्रा हराउनु हो क्या। अहिलेको जमानामा बोल्ने भने सडकमा गएर के भन्छ झन्डा उठाएर।